सो गाइज, आज चाहिँ एकदमै दुःख लागेको छ यार गाइज, सुन्दा पनि घिन लाग्छ यार गाइज। हाम्रो नेपाली फुटबल कहाँदेखि कहाँ पुगिरहेको छ यार गाइज। नेपाली वुमेन्स टिमको प्लेयरहरूमाथि यौन दुर्व्यवहार यार गाइज, सुन्दा पनि एकदमै घिन लागेर आउँछ। यसको सत्य तथ्य छानबिन चाहिँ हुनुपर्छ। हाम्रो नेपाली राष्ट्रिय टिमको खेलाडीहरूलाई दुर्व्यवहार गरिएको छ क्या गाइज, सुन्दै पनि कस्तो लागेर आउँछ यार गाइज। जसले नेपाललाई चिनाइरहेको छ, जसले हाम्रो देशको नाम राखिरहेको छ, त्यस्तै प्लेयर हाम्रो नेपाली वुमेन्स प्लेयरहरूलाई यस्तो गरेको छ गाइज। यसको भने पुरा छानबिन चाहिँ हुनुपर्छ, सत्य तथ्य चाहिँ सबै बाहिर निस्किनुपर्छ र हाम्रो खेलाडीहरूले न्याय चाहिँ पाउनुपर्छ। हाम्रो खेलाडी खेल क्षेत्रमा यस्तो गरेको देख्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ, एकदमै नरमाइलो लाग्छ। र यो को कसको ठुलो हात छ, सबैलाई ल्याएर सबैको सामु राखेर मिटिङ कुरा गर्नुपर्छ र हाम्रो नेपाली खेलाडीहरूलाई सम्पूर्ण फुटबल फ्यान्सले साथ सपोर्ट माया देखाउनुपर्छ गाइस। यत्तिकै चाहिँ छोड्नु हुँदैन है। यस्तो यस्तो गरेको छ, यसमा मुख्य को रहेको छ भन्ने सबै पत्ता लगाउनुपर्छ र हाम्रो जसले हाम्रो देशलाई चिनाउने खेलाडीहरूमाथि यस्तो गरेको छ नि गाइस, सबलाई फाँसीसम्मको सजाय चाहिँ दिनुपर्छ हाम्रो नेपाल सरकारले। अरू चाहिँ म केही भन्दिनँ, तर हाम्रो नेपाली खेलाडीहरूलाई चाहिँ न्याय दिनुपर्छ है गाइस। यस्तो गरेर खेल क्षेत्रमा यस्तो गरेर हुन्छ त? हाम्रो देशको नाम चिनाउने खेलाडीहरूलाई यस्तो गर्दाखेरि कसको चाहिँ चित्त बुझ्छ होला र को को छ सबैलाई बाहिर निकालेर आन्दोलन गरेर हुन्छ कि के गरेर हुन्छ, कारबाही चाहिँ गर्नै पर्ने हुन्छ यार। आम्मामा, आज यस्तो सुन्दाखेरि चाहिँ मनै सिरिङ्ग भएको छ क्या। हाम्रो छोरी चेलीहरू चाहिँ काहीँ पनि सेफ छैनन् क्या। हाम्रो देशको लागि खेल्ने अझ खेलाडीहरूको लागि पनि सेफ छैन क्या। त्यत्तिकै त हाम्रो नेपाली खेलाडीहरू विदेशिनु बाध्य भएको होइनन् नि त, हो कि होइन तपाईँहरू भन्नुहोस् त। हाम्रो नेपाली खेलाडीहरू पनि, वुमेन्स टिमको खेलाडीहरू पनि बाहिर जानुपर्ने बाध्य त यत्तिकै भएको होइन नि त। 8% खेलाडीहरूले चाहिँ भन्नुभएको छ कि हाम्रो ट्रेनिङको समयमा यस्तो व्यवहार दुर्व्यवहार हुन्छ भनेर। 55% नेपाली वुमेन्स प्लेयरहरू चाहिँ तनावले गुज्रिरहनु भएको रहेछ क्या। यसको मतलब चाहिँ कसले गरेर के भएर यो कसरी यस्तो भइरहेको छ, यसको चाहिँ गम्भीर छानबिन हुनुपर्छ गाइस। सम्पूर्ण तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानलमा तपाईँहरू लाइक गर्नुहोस् र धेरैमा धेरै सेयर गर्नुहोस् है गाइस। हाम्रो नेपाली चेलीहरू, हाम्रो जसले देशको नाम चिनाउने चेलीहरू पनि सेफ हुनुहुन्न रहेछ क्या गाइस। हेर्नुहोस् त, यस्तो यस्तो न्युज आउँदाखेरि हाम्रो चाहिँ मन कस्तो हुन्छ त यार गाइस, हाम्रो कस्तो हुन्छ त यार। 26% खेलाडीले चाहिँ आफ्नो डरको कारणले कसैलाई कुराहरू बताउनै नचाहनु भएको रहेछ। हेर्नुहोस् त, कस्तो डर त्रास दिएर राखेको रहेछ त हाम्रो नेपाली खेलाडीहरूलाई। र नेपाली खेलाडीहरूले खेलेको पारिश्रमिक पनि पाउँदैनन् क्या, भनेको समयमा खेलेको पारिश्रमिक पनि पाउँदैन यार। यस्तो घिनलाग्दो, यस्तो घिनलाग्दो रहेछ नि हाम्रो। यो चाहिँ मेन चाहिँ कसको कारणले हो गाइस, यसको छानबिन चाहिँ प्रतिक्रिया चाहिँ अगाडि बढाउनै पर्छ। सबैजनाले जुटेर एकमा एक हात साथमा साथ जोडेर सबैले माया देखाएर सबै अगाडि बढ्नुपर्छ है गाइस, यसरी चाहिँ हुँदैन। र 13% खेलाडीहरूले चाहिँ आफ्नो पीडा र दुर्व्यवहारको कारणले आफ्नो गेमै छोड्नेसम्म बाध्य भइसक्नु भएको रहेछ क्या गाइस। यस्तो डरलाग्दो फ्याक्ट छ नि, यस्तो डरलाग्दो कुराहरू छ नि यार गाइस। यसको बारेमा चाहिँ सम्पूर्णले साथ साथमा साथ हातमा हात दिएर हामी लागि पर्नुपर्छ गाइस। सबैले आन्दोलन गरेर हुन्छ कि के गरेर हुन्छ, सबैले एकमा एकजुट भएर सबैले यसको विषय चाहिँ उठाउनुपर्छ गाइस। हामीले यत्तिकै बसेर हुँदैन गाइस यार। हाम्रो नेपाली चेलीहरू कति दुःखमा हुनुहुँदो रहेछ त यार गाइस।